पछिल्लो एक महिनामा देश छोड्ने नेपालीहरुको सङ्ख्याले नयाँ कीर्तिमान कायम गरेको छ। देश छोड्ने नेपालीहरुको सङ्ख्याले नयाँ कीर्तिमान कायम गरेसँगै देश छोड्नेको सङ्ख्यामा रेकर्ड ब्रेक भएको छ। नेपालमा केही गर्ने वातावरण र अवसर नभएको भन्दै विदेशिनेहरूको सङ्ख्या वर्षेनी बढिरहेको बेला मंसिर महिनामा हालसम्मकै धेरै नेपालीहरू विदेशिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार मंसिर महिनामा मात्रै 84,226 जना नेपालीहरूले देश छोड्न अनुमति लिएका छन्। पुँजीवादी उपभोक्ता संस्कृतिले गाजेको कारण नेपाल जस्ता विकासोन्मुख मुलुकबाट युवाहरू विदेशिने लहर बढ्दो रहेको बताउनुहुन्छ जगन्नाथ बहुमुखी क्याम्पसका प्राध्यापक पृथ्वीराज अवस्थी।
विशेष गरी अब पछिल्लो समयको एउटा तथ्याङ्क हेर्ने हो भने अब 84,226 जना नेपाली युवाहरू विदेशिएको तथ्याङ्क छ मङ्सिर महिनामा मात्रै। अब यो विशेष गरी के हो भने नेपाली युवाहरूमा एक किसिमको आफ्नो देशप्रति देशमा भएका विभिन्न किसिमका कल कारखाना व्यवसायहरू नभएको अवस्थामा उनीहरू बेरोजगार बस्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि पनि विदेश हुनुपर्ने एउटा मुख्य कारण त्यो देखिएको छ अहिलेको यसो परिवेशलाई अध्ययन गर्ने हो भने। अनि दोस्रो कुरो के छ भने युवाहरूले आफ्नो राष्ट्रलाई माया नगर्ने होइनन्, माया गर्ने हुन्। युवाहरूले नै आफ्नो देशका विभिन्न पक्षहरूलाई उजागर पनि गर्ने हुन्, अहिलेसम्म गरिआएका छन्। र यो व्यवसायको कारणले गर्दाखेरि अनि त्यसपछि श्रमको कारणले गर्दाखेरि, रोजगारको कारणले गर्दाखेरि यहाँ सम्भावना कम देखेर विदेशिने प्रमुख पक्षहरू ती हुन्। यसमा विशेष गरेर एउटा राजनैतिक वितृष्णा पनि युवाहरूमा जागेको देखिन्छ। धेरैजसो युवाहरूको आवाज हामी सुन्छौँ विभिन्न मिडियाहरूमा। युवाहरू जो नेपालको जो बदलिदो परिस्थिति छ र अस्थिरता छ, राजनीतिक अस्थिरता छ, सो कारणले गर्दाखेरि पनि विदेशिने अवस्था देखिएको छ। तसर्थ अब यसका लागि यो विदेशिने जुन लर्को छ यसलाई कम गर्नका लागि, घटाउनका लागि सबभन्दा पहिला हाम्रो देशका शीर्षस्थ नेतृत्व पङ्क्ति राजनीतिक विज्ञहरूले विशेष एउटा योजना बनाएर, एउटा रणनीति नै बनाएर आफ्नो देशमा नै श्रम अनि व्यवसाय कसरी सिर्जना गर्ने यसमा विशेष ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
यसअघि 2079 कार्तिकमा सबैभन्दा धेरै नेपालीहरूले देश छाडेका थिए। त्यसबेला नेपालबाट वैदेशिक रोजगारमा जाने नेपालीको संख्या 78,370 रहेको थियो, जुन चालु आर्थिक वर्षको मंसिर महिनाको भन्दा 6,000ले कम हो। प्रत्येक वर्ष विदेशिने क्रम कम नभएर झन्झन बढ्दो गतिमा चलिरहँदा गाउँ खाली भइसकेका बताउनुहुन्छ पाटन नगरपालिका वडा नम्बर 2 का स्थानीय युवा इन्जिनियर हेमन्त ऐर।
यसको अब मुख्य कारण त यो बेरोजगारी नै हो, जुन अब हाम्रो देशमा यी स्थानीय स्तरमा सुरुमा भइरहेका यी प्रदेश स्तरमा र केन्द्रमा भइरहेका हाम्रा उद्योग कल कारखानाहरू चाहिँ पूर्ण रूपले लगभग बन्द भइसकेको अवस्था छ र अब अझै पनि सञ्चालनमा रहेका ती उद्योग कल कारखानाहरू पनि बन्द हुने अवस्था छ। अब युवाहरू एकदमै पलायन भइरहेको अवस्था छ गाउँघरतिर। प्रत्येक हामी पनि सबै वडाहरूमा जाँदै गर्दाखेरि एकदमै युवाहरूको चाहिँ पलायन व्यापक रूपले बढिरहेको देख्न सकिन्छ। यो छिमेकी राष्ट्र भारततिर, त्यसै गरी अन्य वैदेशिक रोजगारीको लागि अन्य देशमा जाने युवाहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको अवस्था छ। गाउँमा अब हाम्रो कुनै पनि कार्यमा चिउँडाको जन्ती मर्चाको मलामीमा पनि युवाहरू नपाइने अवस्था भइसकेको छ।
विभागको तथ्याङ्क अनुसार मंसिर महिनामा मेन पावर मार्फत वैदेशिक रोजगारमा जान 28,868 जनाले अन्तिम श्रम स्वीकृति लिएका छन्। त्यस्तै बिदामा आएर पुनः फर्किनका लागि 41,320 जनाले श्रम स्वीकृति लिएका छन्। साथै व्यक्तिगत भिसा आएपछि अन्तिम श्रम स्वीकृति लिनेको संख्या 13,059 छ भने G2G मार्फत 979 जनाले अन्तिम श्रम स्वीकृति लिएका छन्। पुनः जगन्नाथ बहुमुखी क्याम्पसका प्राध्यापक अवस्थी।
नेपालमा वातावरणै नभएको होइन। नेपाल एउटा त्यस्तो उर्वर भूमि हो जसमा कृषि लगायत विभिन्न कुराहरूको विकास गरेर अगाडि बढ्न सकिन्छ। किनभने अब धेरै वर्ष अगाडि हामी नै पढ्थ्यौँ अब नेपाल कृषि प्रधान देश हो भनेर। अहिले यसो हेर्ने हो भने नेपालको जुन कृषि प्रधान भूमि हो त्यो भूमि बाँझो रहेको अवस्था छ। अब त्यसका लागि त्यो बाँझो रहेको जुन भूमि छ त्यसलाई उर्वर बनाउनका लागि कुनै न कुनै किसिमका रणनीतिहरू ल्याउनु जरुरी छ। तसर्थ नेपालमा सम्भावना नै नभएको होइन, सम्भावना प्रचुर मात्रामा छ, तर त्यसका लागि विशेष किसिमका योजनाहरू तय गर्नुपर्ने।
मंसिर महिनामा रोजगारीका लागि विदेश जानेहरूमा अधिकांश खाडी मुलुक गएको विभागको तथ्याङ्कले देखाएको छ, जसमध्ये सबैभन्दा धेरै नेपालीहरू रोजगारीका लागि UAE गएका छन्।
मुलुकका तीनवटै सरकारले गुणस्तरीय शिक्षामा लगानी गर्नु नसक्नु युवा विदेशिनुको मुख्य कारण भए पनि उत्पादनशील क्षेत्रमा लगानी गरी रोजगारीको अवसर बढाउन नसक्दा नेपाली देश छोड्न बाध्य हुने गरेका छन्। तर आम नागरिकको विश्वास जित्न तिनै तहका सरकारले युवालाई व्यावसायिक बनाउन सके र युवाहरूले मेहनत गरी देशमै केही विकल्प खोज्न सके केही मात्रामा विदेशिने क्रम रोकिन सक्थ्यो कि। रेडियो निङ्लासिनीका लागि गोविन्द पन्त, बैतडी।